टिमको बारेमा चाहिँ।
गीता, तपाईँले अब करियरमा विभिन्न विदाई कार्यक्रमहरू आत्मसात गर्नुभएको छ, यो विदाई कार्यक्रम चाहिँ के कुरामा चाहिँ फरक छ?
यो चाहिँ हाम्रो लागि चाहिँ एकदम महत्त्वपूर्ण भनौँ न यो एसियन क्वालिफायर चाहिँ। सो त्यसको लागि चाहिँ अब हामी रेडी भएर जाँदैछौँ, सकेसम्म क्वालिफाई भएर आउने हो, त्यही नै भनौँ।
ऐतिहासिक गेम खेल्दैछ, यो क्वालिफाई भयो भने एसिया कप पुगिन्छ होइन? As a main player central defensive नेपालको होइन, कतिको एक्स्ट्रा प्रेसर एड हुन्छ तपाईँलाई?
मेरो लागि चाहिँ अब धेरै ठुलो भनौँ न, धेरै ठुलो नै चुनौती हो भनौँ। अब अहिलेसम्मको म्याचहरूमा, गेमहरूमा प्रायः जसो अब फाइनलमै गएर आइरहेको छ नि त। सो योचोटि चाहिँ एकदम राम्रो क्वालिफाई भएर नै आउने सोच छ। त्यही हो। गाह्रो त एकदम गाह्रो नै हुन्छ भनौँ। अब अहिले एक दुईजना, एकजना पनि चेन्ज हुनुभयो जस नयाँ, अब हेर्दै जाउँ अब कोचले अब कसलाई राख्नुहुन्छ। सो।